मित्रहरूलाई हार्दिक नमस्कार। यहाँहरू जहाँ उपस्थित भइरहनु भएको छ।
यहाँहरूलाई यो आन्दोलनमा हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण पेन्सन वञ्चित शिक्षक साथीहरू, तपाईँहरू अलमलमा नपरिकन यो संयुक्त आन्दोलनमा, यो संयुक्त र्यालीमा, यो संयुक्त विरोध र्यालीमा, यो संयुक्त भण्डाफोर र्यालीमा राहत शिक्षक सङ्घ समूह लगायत अन्य सम्पूर्ण कर्मचारी जसको माग मुद्दा सम्बोधन भएको छैन उहाँहरू सँगसँगै हामीले आज चाहिँ संयुक्त र्यालीको आयोजना गरेका छौँ।
महासङ्घले नेतृत्व गरेर काठमाडौँ केन्द्रित आन्दोलनको सन्दर्भमा हिजो नेपाल सरकारका प्रतिनिधि शिक्षा सचिवसित महासङ्घ लगायत पेसागत सङ्घ संस्थाका प्रतिनिधिहरूको बीचमा सम्झौता भएर बाहिर आएको कुरा मेरो पनि जानकारीमा छ। मैले पनि जानकारी पाएँ फेसबुकबाट। औपचारिक रूपमा महासङ्घले शिक्षकहरूको बीचमा आएर यो कुरा भनेको छैन, तथापि अध्यक्ष र महासचिवको सिग्नेचर सहितको स्टेटमेन्ट बाहिर आएको छ र पेसागत संस्थाहरू, महासङ्घको लिडरसिप र नेपाल सरकारको बीचमा भएको सम्झौता पनि बाहिर आएको छ। तर त्यसमा व्यापक असन्तुष्टि शिक्षकहरूको बीचमा देखिएको छ कुरा। र त्यो शिक्षा जुन किसिमले स्थानीय तहले सञ्चालन गर्दाखेरि सञ्चालन हुनै नसक्ने स्थिति थियो, त्यो चिज नहोस् र यो सुधार होस् व्यापक भन्ने जुन खालको शिक्षकहरूले उठाएको साझा आन्दोलन इस्युहरू एजेन्डा छन्, सायद ती सबै सम्बोधन भएका छैनन्। आठौँ अनुसूचित जो संविधानमा संशोधन हुनुपर्थ्यो त्यो कुरा हुन सकेको छैन। त्यसो भएको हुनाले यो चिज कार्यान्वयन हुन्छ कि हुँदैन, सरकारले फेरि धोका दिन्छ भन्ने कुरा एउटा आशंका थियो। र एउटा के थियो भने धेरै ठुलो मेहनत गरेर, धेरै ठुलो अथक प्रयास, मेहनत र सङ्घर्ष गरेर उपलब्धि सानो आकारमा भएको कुरामा चित्त बुझाउन सक्ने कि नसक्ने भन्ने कुरामा हामी स्वयं कन्फ्युज छौँ।
देखि लिएर विभिन्न बुँदामा छलफल गरेर सम्झौता गरेको कुरा हो। त्यो सम्झौता गरेको कुरामा हामी बाल विकास शिक्षकलाई 2078 साल 11 महिनाको 9 गते गरेको छलफलमा बुँदामा अलिकति समेट्न खोजेको छ। त्यो समेट्न खोजेको बुँदा फेरि नेपाल के अरे महासङ्घ, नेपाल शिक्षक महासङ्घलाई त्यो बुँदागत रूपमा हामीले हिजो बसेको वार्ताबाट बुँदागत रूपमा चाहिँ हामीलाई स्पष्ट दिनुहोस्।
राज्य प्लस महासङ्घको विरुद्धमा पनि हाम्रो आन्दोलन सँगसँगै जान्छ।
के गर्नुहुन्छ?
तपाईँले यसलाई पनि अलि भित्र गएर बुझ्नुपर्ने देखिन्छ।
यहाँहरूलाई यो आन्दोलनमा हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण पेन्सन वञ्चित शिक्षक साथीहरू, तपाईँहरू अलमलमा नपरिकन यो संयुक्त आन्दोलनमा, यो संयुक्त र्यालीमा, यो संयुक्त विरोध र्यालीमा, यो संयुक्त भण्डाफोर र्यालीमा राहत शिक्षक सङ्घ समूह लगायत अन्य सम्पूर्ण कर्मचारी जसको माग मुद्दा सम्बोधन भएको छैन उहाँहरू सँगसँगै हामीले आज चाहिँ संयुक्त र्यालीको आयोजना गरेका छौँ। संयुक्त सङ्घर्षका कार्यक्रमहरू हामी घोषणा गरेर अगाडि बढ्नेछौँ। यो विभेदकारी ऐन, यो महासङ्घले गरेको यो धोकाधडीको विरुद्धमा हामी एकै ठाउँमा उपस्थित भएका छौँ र यो संयुक्त रूपमा यो र्यालीमा सहभागी भएर यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनलाई सहयोग गरिदिनु हुन म हार्दिक आह्वान गर्न चाहन्छु। शिक्षक एकता जिन्दाबाद, शिक्षक कर्मचारी एक हौ, शैक्षिक दलाल होसियार, नालायक शिक्षा मन्त्री राजीनामा दे, पेन्सन वञ्चित गर्न पाइँदैन। सम्पूर्ण शिक्षक साथीहरूलाई यो महान अभियानमा होमिन म यहीँबाट हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
नमस्ते।
के छ तपाईँहरूको यो फिर्ता भयो भन्ने कुरा आज फेरि सडकमा देखिरहेको छु मैले।
अब महासङ्घले नेतृत्व गरेर काठमाडौँ केन्द्रित आन्दोलनको सन्दर्भमा हिजो नेपाल सरकारका प्रतिनिधि शिक्षा सचिवसित महासङ्घ लगायत पेसागत सङ्घ संस्थाका प्रतिनिधिहरूको बीचमा सम्झौता भएर बाहिर आएको कुरा मेरो पनि जानकारीमा छ। मैले पनि जानकारी पाएँ फेसबुकबाट। औपचारिक रूपमा महासङ्घले शिक्षकहरूको बीचमा आएर यो कुरा भनेको छैन, तथापि अध्यक्ष र महासचिवको सिग्नेचर सहितको स्टेटमेन्ट बाहिर आएको छ र पेसागत संस्थाहरू, महासङ्घको लिडरसिप र नेपाल सरकारको बीचमा भएको सम्झौता पनि बाहिर आएको छ। तर त्यसमा व्यापक असन्तुष्टि शिक्षकहरूको बीचमा देखिएको छ।
शिक्षकहरूको चाहिँ जुन एउटा किसिमको माग त्यो मागलाई सम्बोधन भएको छैन त्यसो भए?
शिक्षकहरूको सन्दर्भमा हामी धेरै प्रकृतिका धेरै किसिमका शिक्षकहरू छौँ। अस्थायी प्रकृतिका शिक्षकहरू, अस्थायी प्रकृतिका कर्मचारीहरू, स्थायी प्रकृतिका शिक्षकहरू लगायत धेरै किसिमका शिक्षकहरूको साझा मागहरू र संविधानको 8औं अनुसूचीमा विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकारभित्र पर्ने गरिकन जुन व्यवस्था संविधानमा छ त्यो 8औं अनुसूची संशोधन सहितको लागि संशोधन गर्ने र शिक्षालाई मर्यादित बनाउने, पेसालाई मर्यादित बनाउने, विद्यालय शिक्षामा सरकारको जवाबदेहिता बढाउने, केन्द्र सरकारले यसलाई चाहिँ स्थानीय तहको जिम्मा लगाएर यसलाई चाहिँ शिक्षा राष्ट्रिय स्तरको विद्यालय तहको शिक्षालाई अव्यवस्थित हुने कुरा र त्यो शिक्षा जुन किसिमले स्थानीय तहले सञ्चालन गर्दाखेरि सञ्चालन हुनै नसक्ने स्थिति थियो, त्यो चिज नहोस् र यो सुधार होस् व्यापक भन्ने जुन खालको शिक्षकहरूले उठाएको साझा आन्दोलन इस्युहरू एजेन्डा छन्, सायद ती सबै सम्बोधन भएका छैनन्। र सम्झौता गर्दाखेरि पनि योभन्दा पहिले नै 51 50 बुँदे र 31 बुँदे सम्झौता, त्यसबाहेक पेसागत सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरिएका अन्य सम्झौता गरेर करिब करिब 90 बुँदे के अरे चाहिँ हाम्रा सहमति छन्, ती सबै थानको लगाइएका छन्, ती सुनवाई भएको छैन। र अहिले पुनः गरिएका सम्झौता पनि भोलि कार्यान्वयन हुन्छन् कि हुँदैनन्, कार्यान्वयनको चरणमा जाँदाखेरि ती पनि ठगिने हो कि भन्ने पनि एकातिर छ। त्यसो भएको हुनाले आम रूपमा शैक्षिक यो आन्दोलनको उद्देश्य भनेको समग्र विद्यालय तहको शिक्षामा व्यापक सुधारको कुरा हो। त्यो कुरा चाहिँ यो सम्झौताले सम्बोधन गर्न सकेको स्थिति शिक्षक साथीहरूले अनुभव गरेका छैनन् र आज पनि यहाँ शिक्षक साथीहरूको उल्लेख्य मात्रामा उपस्थिति छ र विरोधका स्वरहरू, विरोधका कुराहरू, विरोध बापत यहाँ चाहिँ कार्यक्रम अगाडि बढिरहेको स्थिति छ।
महासङ्घका कसै उपलब्धि छ यहाँ आएका छन् छैनन् त?
महासङ्घ, म स्वयं नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको सदस्य हो र एउटा विद्यालयको शिक्षक पनि हुँ र हाम्रो कन्सर्न जुन छ महासङ्घ लगायत महासङ्घको मात्रै होइन, महासङ्घको लिडरसिपमा नेपालका पेसागत सङ्घ संस्थाका प्रतिनिधिहरूको बिचमा नेपाल सरकारसँग भएको जुन विगतका सम्झौताहरू छन्, यसपालि भएका सम्झौता छन् र 8औं अनुसूचित जो संविधानमा संशोधन हुनुपर्थ्यो त्यो कुरा हुन सकेको छैन। त्यसो भएको हुनाले यो चिज कार्यान्वयन हुन्छ कि हुँदैन, सरकारले फेरि धोका दिन्छ भन्ने कुरा एउटा आशंका थियो र एउटा के थियो भने धेरै ठुलो मेहनत गरेर, धेरै ठुलो अथक प्रयास, मेहनत र सङ्घर्ष गरेर उपलब्धि सानो आकारमा भएको कुरामा चित्त बुझाउन सक्ने कि नसक्ने भन्ने कुरामा हामी स्वयं कन्फ्युज छौँ, स्वयं अस्पष्ट छौँ र स्वयं हामी दुखी छौँ, पीडित छौँ र हामी त्यो कुरामा चाहिँ हामीलाई अहिले पनि आशंका छ सरकार यी कुराहरू कार्यान्वयन गर्छ भन्ने कुरामा विश्वास छैन।
धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम दिव्य कुमारी शर्मा हो, थर मेरो भेटवाल हो।
यहाँको शुभ नाम?
मेरो घर सुन्दर हरैचा नगरपालिका, मोरङ जिल्ला को मोरङ जिल्ला बाल विकास शिक्षक जिल्ला अध्यक्ष, केन्द्रीय समिति नेपाल बाल विकास शिक्षक केन्द्रीय समितिको सल्लाहकार समिति सदस्य हुँ म। र म मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकाको महासङ्घको चाहिँ महासचिव हुँ। हाम्रो कुरा के भने हामी यहाँ विभिन्न, हामीलाई सरकारले विभिन्न थरीका शिक्षकहरू बनाएको छ। हामीले 51 बुँदे देखि लिएर विभिन्न बुँदामा छलफल गरेर सम्झौता गरेको कुरा हो। त्यो सम्झौता गरेको कुरामा हामी बाल विकास शिक्षकलाई 2078 साल 11 महिनाको 9 गते गरेको छलफलमा बुँदामा अलिकति समेट्न खोजेको छ। त्यो समेट्न खोजेको बुँदा फेरि नेपाल के अरे महासङ्घ, नेपाल शिक्षक महासङ्घलाई त्यो बुँदागत रूपमा हामीले हिजो बसेको वार्ताबाट बुँदागत रूपमा चाहिँ हामीलाई स्पष्ट दिनुहोस्, हाम्रो बाल विकासलाई चाहिँ विद्यालय संरचनाभित्र राखिदिनु पर्यो र विद्यालयभित्र संरचनामा राखेपछि त्यहाँभित्र रहेका कुराहरू सेवा सुविधाको गणना गरी र उहाँले उसले पाउने सेवा सुविधा गरिदिनु पर्यो भन्ने कुराको माग राखेको थियो। तर उहाँबाट अलिकति लटपट जस्तो कुरा एउटा बुँदाले समेटेको छ, त्यो बुँदा हामीलाई उपलब्ध गरिदिनुहुन्न। त्यो बुँदा हामीले स्पष्ट देख्न पाऊँ, लिखित रूपमा बुँदागत रूपमा कति बुँदामा हाम्रा मागहरू समेटिनु भएको छ, त्यो समेटेको कुरा हामीले स्पष्ट देख्न पाऊँ भनेर भनेको कुरामा उहाँहरूले त्यो कुरालाई दिनु भइरहेको छैन। उहाँहरूले बोलेर भन्नुभएको छ, तर बोलेको कुरा आज बोलेको कुरा भोलि लिखितमा होला नहोला हामी त्यो कुरालाई अलिकति असमर्थ छौँ र लिखित रूपमा हामीलाई प्रष्टसँगले हामीलाई विद्यालय संरचनाभित्र राखेर हाम्रा मागहरू सम्बोधन हुने बित्तिकै हामी आफ्ना बालबालिकाहरूको भविष्य सुधार्न जानेछौँ। काम कर्तव्य सहित हामी अधिकारमा लडिरहेछौँ भन्ने कुरा म यहाँहरूसँग दर्शाउन चाहन्छु। र यो राष्ट्रिय खबरले स्पष्ट रूपमा बाल विकासहरूलाई विद्यालय संरचनाभित्र राखियोस् भन्ने एकदम स्पष्टताका साथ खबर गरिदिनु हुन, यो सन्देश छरिदिनु हुन म दिव्य शर्मा भेटवालको तर्फबाट अनुनय विनय गर्न चाहन्छु र हाम्रा माग मुद्दाहरू सम्बोधन हुन् भन्ने कुरा सबै घटकलाई र सबै पदाधिकारी, महासङ्घका पदाधिकारी र त्यहाँ जाने घटक जसले सिग्नेचर गर्नुहुन्छ, जसले त्यहाँको निर्णयमा बस्नुहुन्छ, उहाँको स्पष्टीकरणसँग, उहाँको स्पष्ट धारणासँग हस्ताक्षर भएको, मान्यता व्यक्तिको हस्ताक्षर भएको कुरा हामी देख्न चाहन्छौँ र हामी घर फर्केर हाम्रा सबै काम कर्तव्य बिदाको दिन पनि नभनी हामी तयार हुनेछौँ, गर्नेछौँ। बालबालिकाको भविष्यलाई अन्धकार बनाउने छैनौँ, तर हाम्रा मागलाई सम्बोधन नगरुन्जेली, स्पष्ट देख्न नपाउन्जेली हामी यही माइती घरमा सडकमा अनसन बस्नेछौँ। आज पनि भोको पेट छ, भोको पेट बरु हामी यहाँ बस्नेछौँ। हामीलाई 18 वर्ष, 20 वर्ष, 25 वर्ष काम गरेको, तर विद्यालय संरचनाबाट बाहिर लगेपछि शिक्षक जस्तो देखिएको छैनौँ। त्यसैले शिक्षकको नाता दिएर, शिक्षकको नाम दिएर, काम दिएर उहाँलाई सहुलियत पनि दिनुहोला भन्ने हाम्रो अधिकार हो।
धन्यवाद राम भट्टजी, तपाईँहरूको यो आन्दोलन त फिर्ता भन्ने कुरा त फेरि सडकमा हामीले देखिरहेछौँ,
होइन, आन्दोलन जुन तरिकाले हामीले जागरुक तरिकाले जुन आन्दोलन गरेका थियौँ त्यो आन्दोलनको उपज जुन नेपाल शिक्षक महासङ्घले जुन सम्झौता गर्यो त्यो शिक्षक, आम शिक्षक, कर्मचारी, विभिन्न प्रकारका शिक्षकहरूको विरुद्धमा छ। त्यसैले हामी त्यसमा समर्थन छैनौँ।
कसरी विरुद्धमा छ? 7वटा बुँदे मागमा सम्बोधन भएर चाहिँ सौडा बढुवाको नि कुरा आएको छ त्यसमा।
त्यसमा प्रष्ट भएर भित्र हेर्ने हो भने, त्यसलाई केलाउने हो भने त्यो उदारो सहमति, एकातिर उदारो सहमति, अर्कोतिर जुन समेटिनुपर्ने शिक्षक वर्गहरू छ त्यो समेटेको छैन। हेर्नुहोस्, तपाईँको स्थायी शिक्षक वार्तामा गएका छन्, नेपाल शिक्षक महासङ्घ वार्तामा गए तापनि जुन नेपाल शिक्षक महासङ्घले जुन हाम्रो के अरे शिक्षकहरूको मार्का पीर मार्का नबुझेको हामीले ठहर्यायौँ।
वार्तामा तपाईँहरू जानु भएन त?
त्यसपछि हामीले अब शिक्षक महासङ्घका विरुद्ध पनि
भनेपछि सुन्नु, त्यसपछि तपाईँको यो आन्दोलन चाहिँ महासङ्घको विरुद्धमा हो कि अथवा राज्यको विरुद्धमा?
हाम्रो सँगसँगै जान्छ, राज्य प्लस महासङ्घको विरुद्धमा पनि हाम्रो आन्दोलन सँगसँगै जान्छ।
के गर्नुहुन्छ त अब? किनभने महासङ्घले एकातिर सम्झौता गरेर गइसकेको छ 7 बुँदेमा होइन, तपाईँ फेरि सडकमा बसिरहनु भएको छ।
तपाईँको एउटा
तर गलत त तपाईँहरूलाई भन्छ नि त, फेरि किन थाहा छ? 2 दिनमा चाहिँ आन्दोलन गरेर माग 4 7 बुँदे जुन माग भयो सम्बोधन भयो होइन, फिर्ता लिएर चाहिँ स्कुल सुचारू हुने अवस्थामा तपाईँहरू फेरि स्कुल बन्दको तिर लाग्नु भएको छ त।
अब हो, तपाईँले यसलाई पनि अलि भित्र गएर बुझ्नुपर्ने देखिन्छ, मिडियाकर्मी साथीहरूले पनि। जुन शिक्षकको पक्षमा आउन पर्ने जुन 51 बुँदे विगतमा भएका 51 बुँदे सहमतिमा टेकेर गर्छौँ भनेर जुन महासङ्घले हामीले भनिरहँदा हामीले झुक्क्याएको देखियो, एकदम झुक्क्यायो, महासङ्घले झुक्कायो अनि सरकार पक्षले पनि झुक्क्यायो र त्यहाँ बस्नुभएका वार्ता टोलीका साथीहरूले पनि झुक्क्याएको देखेका छौँ हामीले।
भनेपछि महासङ्घले तपाईँलाई झुकायो। तर अहिले तर सुन्नु, म फेरि रोकेँ यहाँलाई होइन, तर अहिले जुन तपाईँहरूले चाहिँ सडकमा आउनु भएको छ, तपाईँहरूले चाहिँ यो शैक्षिक पेसालाई चाहिँ राजनीति बनाएर चाहिँ सडकमा आउनु भएको भनेर आरोप त तपाईँहरूलाई लाग्छ नि त अब।
हजुर हजुर, नितान्त गलत हो, नितान्त गलत सोचाइ हो यो। होइन, यो शिक्षाको समग्र शैक्षिक पद्धतिलाई नै सुधार गर्ने हाम्रो बाटो हो। एउटा 50औं वर्ष पहिला आएको शिक्षा ऐनको जगमा टेकेर अहिलेसम्म बनेको जुन शिक्षा प्रणाली, शिक्षा नीतिहरू थियो, त्यो नीतिको पनि विरुद्धमा बरखिलाफमा आएको देखिन्छ। त्यसलाई संशोधन गरेर थप संशोधन गर्न पर्ने थियो। जुन चाहिँ संसद सचिवालयमा दर्ता भएको विधेयक थियो त्यसको विरुद्धमा आन्दोलन हुँदै गर्दा तर चाहिँ सीमित ल्याएर त्यसलाई 7 बुँदामा ल्याइएको छ। त्यसमा खालि एउटा भुल्याउने र सामान्य ललिपप देखाउने बाटो छ र त्यहाँमा
भनेपछि ललिपप कसले खुवायो त त्यसो भए?
ललिपप नेपाल सरकारले खुवायो, शिक्षक महासङ्घलाई खुवायो, शिक्षक महासङ्घ प्लस त्यहाँ बस्नुहुने प्रतिनिधिज्यूहरूले ललिपप खुवाएको चाहिँ हामी ठहर गर्छौँ।
जस्तै
हामी थुप्रै खण्डित शिक्षक साथीहरू छौँ, नेपाल राहतका साथीहरू छौँ, थुप्रै विद्यालय कर्मचारीलाई सम्बोधनै गरेको छैन, बाल विकास जस्ता शिक्षकलाई शिक्षकै होइन जस्ता अभिव्यक्ति पनि वार्ताको समयमा आएको देख्यौँ। अनि सँगै तपाईँको 2075मा भएको जुन विज्ञापन थियो त्यो विज्ञापनमा आन्तरिकबाट के अरे चाहिँ पास हुने साथीहरूलाई पेन्सनको व्यवस्था गर्ने भन्ने चाहिँ उदार सहमति भएको छ भने त्यसपछि त्यसै विज्ञापनमा चाहिँ खुला प्रतिस्पर्धाबाट आएका साथीहरू पेन्सन वञ्चित हुने कारणले गर्दाखेरि यो आन्दोलन हामी निरन्तर रूपमा चर्काउँछौँ। यसको लागि विस्तृत कार्यतालिका हामीले बनाइसकेका छौँ।
जुन हिसाबमा हिजोको दिनमा 3 दिनमा चाहिँ जुन हिसाबमा तपाईँहरू सडकमा हुनुहुन्थ्यो, लाखौँ आउनु भएको थियो, अहिले त हजारमा घटेर आउनु भएको छ नि, धेरैजना फर्किसक्नु भएको छ।
हजुर हजुर, यो सङ्ख्या बढ्छ, सङ्ख्या बढ्छ, हाम्रो यो सङ्ख्या बढ्छ, खबर भइसकेको छ, सञ्जाल हाम्रो सर्कुलर भइसकेको छ, हामी सङ्ख्या बढाउँछौँ। अब एकदम मास बढ्छ
कसरी जान्छ त आन्दोलन अब त?
आन्दोलन। हामी चाहिँ अब के अरे चाहिँ महासङ्घको विपक्षमा र नेपाल सरकारले सच्याउनु पर्ने विषयमा हामीले एउटा त्यो मस्यौदा तयार गरेका छौँ। त्यो मस्यौदालाई हामी बनाउँछौँ। यदि शिक्षक महासङ्घले फेरि नेतृत्व लिन्छ भने ठिक छ, हामी खबरदारीका साथ नेतृत्व दिन्छौँ। यदि उहाँहरू त्यो नेतृत्व लिन सक्नुहुन्न भने हामी राष्ट्रिय तदर्थ समिति बनाएर नै अब आन्दोलनमा होमिने।
अनि हिजोको दिनमा किन तपाईँ चुप लाएर बस्नुभयो? हिजो वार्ताको दिनमा चुप लाएर बस्नुभयो होइन, त्यही वार्तालाई चाहिँ समर्थन जनाउनु भयो।
मान्नुहोस् न, एउटा शिक्षक छाता सङ्गठन शिक्षक महासङ्घ भइसकेपछि हामीले विश्वास गर्ने बाटो त रह्यो नि। शिक्षक महासङ्घ गइसकेपछि शिक्षक महासङ्घले बोल्ने भनेको त आम शिक्षकका समस्याहरूलाई बोल्नुपर्ने थियो नि। तर चाहिँ सीमित रूपमा चाहिँ 7वटा बुँदामा ल्याएर त्यो 7वटा बुँदा पनि हेर्नुहोस् तपाईँको त्यो कार्यान्वयन हुँदैन, त्यो उदार सहमति हो, त्यसमा पनि सन्तुष्ट छैनौँ हामी। त्यसैले गर्दाखेरि अब नितान्त रूपमा चाहिँ हाम्रो आन्दोलन अगाडि बढ्छ, अब रोकिँदैन।